यो चाहिँ हाम्रो बेलटारको द्वार खोला, द्वार खोलामा बाढी आएको अवस्था गाइज। आज रातिभरि पानी पर्यो। धेरै उता उता नजाऊ है। बाढी त मजाले आइरहेको छ। के गर्ने, हेर्ने ऊ बसेर। पर्दैन। ऊ त हाम्रो घर हो त्यो, यो रातो टिन भएको। जा लु त, जा जा खोला पस। जा।
के हो यो लट्ठी पक्रिन्छ कति चालक।
जा हो, धिरदिम पनि जा। मर्छस्। जाऊ सुसाना। अँ जा। फेरि बगिस् भने नरुने नि अनि। रुन्छस्। पुऱ्याइदिन्न। ओ कटिसक्यो। खुब सानो छस्, तन्नेरी भइसक्यो, सानो छु सानो छु। जा न त अनि। जा। ल आइज। हिँड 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 हिँड। ऊ बेबे आउँदै हुनुहुँदो रहेछ उहाँ पर। मजा भयो? अङ्कल त लड्दै पड्दै आउनुहुन्छ त, लड्दै लड्दै आउनुहुन्छ त तपाईँ। कुदेर पनि पुगिस् होइन त, कुदेर पनि पुगिस्।
यो भन्दा ढिलो म गएको थिएँ, यो आधी बाटो चढेर चाहिँ म ठ्याक्कै पुगिहालेँ।
पुगिहालिस्।
कति सामान रहेछ यहाँ हाम्रो पैसा।
हेलो अनि नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। आज हामी दुईजना, मेरो भदै नुहाङ राई र म सेमुहाङ राई, बगरकोटबाट यो मुकबाङ भिडियो बिहानको खाना खानु गइरहेको छौँ। तपाईँहरूलाई स्वागत छ। ल आजको खानामा चाहिँ हाम्रो कुखुराको मासु छ, अनि त्यसपछि यो चिप्ले भेन्डीको तरुवा, खोर्सानी अनि आँपको अचार छ, अनि यहाँनिर चिप्सहरू छ। नुहाङजीको चाहिँ फेभरेट सुँगुरको मासु छ, तर उसलाई चाहिँ बोसै बोसो मनपर्छ होइन, र बोसो चाहिँ खासै छैन। अनि खाना छ हामीसँग मुन्टा र चिप्ले भेन्डी छ अनि राहरीको दाल छ। ल आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अब हामी दुईजना चाहिँ खाना खान सुरु गर्छौँ है त। चेर्स नुहाङजी, पानी खायौँ अलिकति, वान सिप। ल हामी चाहिँ अब सुरु गर्छौँ। कुखुराको मासु पनि च्याप्सो होला नि त। दाल हाल्ने? ल खायौँ है त, खाउँ है। आज चाहिँ रातिदेखि पानी परिरहेको छ।
3 बजेदेखि।
रातिदेखि नै परेको हौ, म 10 बजेदेखि नै परेको।
अहिले पर्यो।
तर रोकिँदै पर्दै रोकिँदै पर्दै हो नि त। आँपको अचार खाने?
तिमीबाट पनि म टोइलेट जाँदाखेरि पाक्क परिहाल्यो।
खाने? पाँचको परिरहेको थियो अरे।
पर परिरहेको थियो, यसरी हेरेको कि पानी पर्दैछ अनि त्यहाँबाट आएको निस्केको त अहिलेसम्म पानी परिरहेको।
अघि झन् तिमीहरू स्कुलमा हुँदाखेरि कति धेरै पऱ्यो।
इक्जाम दिएर आउँदासम्म परिरहेछ अहिलेसम्म। अहिले कति बज्यो?
10:15।
के गर्नुहुन्छ यो?
हुन्छ, पानी पर्छ त घडीमा। फ्राई गरेर खोर्सानी।
10:15मा फ्रिज भयो। ठिक हुन्छ।
चल्नु थाल्यो।
मेरो घडीकै प्रब्लम हो, धेरै छिटो नै राखिराख्यो भने आफै बन्द हुन्छ।
खोलो भने बिटबाट चल्ने हो रहेछ क्या, हार्ट बिटबाट।
तपाईँ खानु हुँदैन?
नो। भात एक लटमै सिद्धियो त। चाख्ने यो चिप्ले भेन्डीको तरुवा चाख्न।
प्याक हुन्छ।
पोर्क मिठो रहेछ कि चिकन?
हजुर।
पोर्क कि चिकन मिठो? पोर्क नै मिठो रहेछ।
भात चाहिँ खाँदैन के गर्नु?
आएको होला खेल्न। मैले त भात खाइसकेँ त जेठालाई।
मैले उता पनि खाएको त्यही भएर।
खाइसक्ने भात कि अलिकति खाइदिनु? चिप्ले भेन्डी कस्तो लाग्यो?
तर त्यो भित्रको चाहिँ आउँछ, यो बाहिरको चाहिँ आउँछ।
भित्रको आउँछ, बाहिरको आउँदैन। भित्र मसला लगाएर अनि फ्राई गरेको रहेछ। अलिअलि तेल लगाउँदै सेकाउँदै।
मिठो रहेछ।
दाल हाल्यो नि, ग्रेभीसँग खाने। यो ग्रेभी खाने भरे खाने। ग्रेभी र बोसो चाहिँ फेरि यता हाम्रो नुहाङजीको फेभरेट।
सबभन्दा फेभरेट घिउ।
मासुभन्दा फेभरेट घिउ। गफ लाउँछ फेरि यसले, गफ लायो। पहिले सानोमै हुँदाखेरि मासु पकाएको कम्तीमा भुजा चिउरा अलिकति भात लगाएर अनि मोलेर म खान्थेँ, अनि यो पनि मसँग खान आउँथ्यो।
ए।
झिङ्गा झिङ्गा लाला हो।
यहाँ चाहिँ जति गरे पनि आउँछ हौ।
त्यहाँ मुनि टेबलमा यति सही झिँगा छ, यहाँ अझै आइपुगेको छ।
झिँगाको जति दबाई लगायो भने झिँगाले नछोड्ने भयो।
मच्छर राति। फुलको दुलो दुलो बनाएको छ।
कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो अहिले कमेन्ट गर्नुहोला है त। हिजो त लास्टै गर्मी थियो, त्यस्तो विधि चरक्क घाम लागेको पनि होइन, तर लास्टै गर्मी थियो, पसिनै पसिना। अब आज फेरि तल ज्यामिरेमा धान रोप्नु पर्ने। खाइदिनु छ कति? खान्छ सबै? ओहो हो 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 हो, भेरी नाइस, मिठो। ल भयो होला है। दाल पनि पिउने कि भयो? ल अब आजको हाम्रो बिहानको खाना हामी दुईजनाले खाएर सकिसक्यौँ। तपाईँहरूले हेरेर कतिको इन्जोय गर्नुभयो कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा माग्न चाहन्छौँ। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजलाई स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। Bye bye,
Bye bye, tata, see you.
फेरि भेटौँला।